Welcome everybody. The fact that you are here means that you all are interested in the future of not just yourselves, but for the country definitely, and also for your people. आज तपाईँहरूको यसरी माझमा आउँदाखेरि स्कुटरमा आएको थिएँ, टोपी स्कुटरले उडाउँछ भनेर टोपी लगाएको थिएन। तर तपाईँहरूको अगाडि यसरी आउँदाखेरि मैले purposely I wore a suit है, अनि माथि चाहिँ हाम्रो गोर्खा टोपी, नेपाली टोपी के सिग्निफाई गर्नु तपाईँहरूलाई मैले चाहिरहेको भन्दाखेरि, हामीले कहिले हामी कहाँबाट आउँछौँ, हाम्रो भाषा, हाम्रो संस्कृति होइन, यो कहिले पनि बिर्सिनु हुँदैन। यो सधैँभरि हाम्रो शिरमाथि हामीले राख्नुपर्छ। अनि सुट लगाएको के सिग्निफाई गर्नु कि आजको दिन नेपाली भाषी गोर्खा जातिहरू चाहिँ संसार अनि देश अनि आफ्नो क्षेत्र चाहिँ लिडर्स हुनुपर्छ भनेर। This is possible. Gorkha जातिको संस्कृति, भाषा, सोच विचार हाम्रो पुर्खा पुर्खाले, तपाईँकै आमा बाउले यहाँ तपाईँहरूलाई पुगाउनुको लागि के के सङ्घर्ष गर्नु पर्यो। तपाईँ जब म यसरी उभ्छु तपाईँहरूको माझमा, मेरो पछाडि जेनेरेसन्स जसले चाहिँ दुःख कष्ट, मेरो बाबा, मेरो बाजे, मेरो बडाबाउ पेदोङको तल्लो कास्यङ बस्तीमा मेरो बडाबाउ, my great ग्रान्डफादर एउटा फार्मर थियो। अनि उहाँको धेरै छोराछोरी थियो। उहाँले सबैलाई हेर्नु नसक्दाखेरि मेरो बाजे जेठा छोरा सानो 13-14 उमेरमा दार्जिलिङमा यहाँ काम खोज्दै आएको। सो जब म यहाँ उभिएको हुन्छु, it is only because मेरो पुर्खाहरूले उहाँहरूले खटेर परिश्रम गरेर आज हामी यहाँ छौँ। अनि आज तपाईँहरू each and every one of you यहाँ हुनुहुन्छ, तर let's not forget हाम्रो पुर्खाहरूको पसिना, उहाँको सङ्घर्ष, हाम्रो रीतिरिवाज। तर फेरि यो सुट चाहिँ के हो, that we can now lead the world. तपाईँहरू जुन चाहिँ युपिएससी एक्जाम्स गर्नु हुँदैछ, संसारको सबसे टफ एक्जाम, सबसे टफ एक्जाम। तपाईँलाई डिस्करेज गरेको होइन, तर 99 पोइन्ट कति unsuccessful,
Success rate त 0.08%।
0.08%. Difficult, world's most difficult exam. तर इट्स अनि हाम्रो नानीहरूले गर्दैछौँ। लास्ट इयर हाम्रो छोरीहरू दुईजना योपालि हाम्रो एक्जाम यो फोर्थ ब्याच अस्ति भर्खर 25 तारिक मेमा गऱ्यो। भेरी गुड क्यान्डिडेट्स होइन। अनि युपिएससी नपायो भने पनि अन्यले अरू सेन्ट्रल एक्जाम्सहरू पाइरहेछ। भर्खर मात्रै मैले यो युपिएससीको जुन चाहिँ कोचिङ थियो, एडवर्ड्स फाउन्डेसनको coaching, bank, central bank exams, किनभने युपिएससीमा ट्रेनिङ गऱ्यो भने West Bengal civil central exams हालैमा तपाईँहरूलाई म भन्नु सक्दिनँ कुन चाहिँ डिपार्टमेन्टमा पाएँ, हामीले प्रमोट पनि गर्नु सक्दैन। तर हाम्रो 2 दिन अगाडि अर्को हाम्रो स्टुडेन्टले एउटा सेन्ट्रल गभर्मेन्ट पाइरहेछ। सो तपाईँहरूलाई त्यही भन्नु चाहन्छु, you all are capable. त्यो दुईजना हाम्रो छोरीहरूले अस्ति गर्नु सक्यो, त्यसको अगाडि पोहोर साल एकजना भयो भने each one of you is capable. And UPSC मात्रै होइन भने this trains, यो जुन चाहिँ स्कलरसिपले चाहिँ it trains you for life, जिन्दगीभरिको लागि। जुनै exam, mother of all exams is UPSC. आजको दिनमा यति नै भन्दै तपाईँहरूलाई encourage that we can never forget where we came from.
शिरमा राख्नुपर्छ अनि संसार चलाउने चाहिँ अब नेपाली भाषी गोर्खा हुन सक्छौँ। यही दार्जिलिङमा एसपी, डिएम किन बाहिरबाट? उहाँहरूले हाम्रो सोच विचार बुझ्दैन, उहाँहरूले हाम्रो उठाइ बसाइ बुझ्दैन। तर तपाईँहरू डिएम, तपाईँहरू एसपी भयो नि हाम्रो दार्जिलिङ पहाडको यो रीतिरिवाज र हाम्रो मान्छेको माया भन्ने हुन्छ, नाता कि बाहिरबाट आएर बडा साहब। अनि आजको दिनमा एउटै रिक्वेस्ट छ, युपिएससी र वेस्ट बेङ्गल सिभिल सर्भिस यो पालिदेखि एउटै हुनु लागिरहेको छ। Same curriculum except for maybe Bengal history. West Bengal civil सर्भिसमा युपिएससीको curriculum is exactly the same as West Bengal civil. अब यसमा भन्नु पनि के छ भन्दाखेरि युपिएससी जति एउटा भाषाहरू देशभरि एट सेड्युलमा मान्यता पाएको छ, नेसनल ल्याङ्ग्वेज, तपाईँले हाम्रो करेन्सी नोट्समा देख्नु सक्नुहुन्छ। भनौँ, जति करेन्सी नोट्समा जति ल्याङ्ग्वेज दिएको छ, युपिएससीमा त्यो सब्जेक्ट्सहरूमा हामीले अप्सनल लिनु सक्छ। 1961मा वेस्ट बेङ्गलमा नेपाली भाषा वेस्ट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज भएको थियो। हाम्रो नेपाली भाषा एट सेड्युलमा आउनु अगाडि वेस्ट बेङ्गलले हाम्रो भाषा वेस्ट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज मान्यता पाइसकेको थियो। त्यसको पछाडि नेपालीले एट सेड्युल पाउनु एउटा ठुलो सङ्घर्ष गर्यो अनि त्यसको पछि नेसनल एउटा अफिसियल ल्याङ्ग्वेजमा पनि पस्यो। तर दुर्भाग्य हाम्रो वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ अप्सनल नेपाली नै छैन। अब अप्सनल नेपाली भनेको एउटा स्कोर गर्नु सक्ने हाम्रो छोराछोरी कमानवासीकै होस्, रुरल एरिया यहाँ म्युनिसिपालिटीकै होस्, they can score in Nepali. कतिजनाले हालैमा 99 close to 100% पायो, which means West Bengal civil सर्भिसमा उहाँहरूले अप्सनल पाएको भए स्कोरिङ राम्रो हुन्थ्यो। तर दुर्भाग्यवश वेस्ट बेङ्गल सिभिल सर्भिसमा Nepali can not be taken as optional subject. So त्यसकारण पहिलाको leadership I do not know कसले कुरा लोग्यो लोगेन। 61देखि जब वेस्ट बेङ्गल सिभिल सर्भिस थाल्यो, after 61 not even one एक्जाममा Nepali was optional subject. So आज हामी चिठी लेख्दैछौँ। Is the letter ready? So त्यो चिठी जाँदैछ to West Bengal civil service गर्ने department. What's the name of the department?
Department of Administrative Reforms and Personnel.
So यो डिपार्टमेन्ट एडमिनिस्ट्रेटिभ पर्सनल र रिफर्म्स एन्ड पर्सनलको अनि एक्जाम्स लाने, what's the department?
PSC,
PSC full form Public Service Commission of West Bengal.
Public Service Commission.
आज चिठी जाँदैछ कि this is injustice. Preamble of कन्स्टिट्युसनमा, हाम्रो कन्स्टिट्युसनमा के लेखेको छ भन्दाखेरि equal opportunities. So this is हाम्रो कन्स्टिट्युसनल राइटमा हनन। इक्वल अपर्च्युनिटिज भन्यो भने वेस्ट बेङ्गल सिभिल सर्भिस गर्दाखेरि फ्रेन्च ल्याङ्ग्वेजसम्म पनि अप्सनल ल्याङ्ग्वेज, अप्सनल सब्जेक्ट, ओरिया ओडिसाको पनि अप्सनल ल्याङ्ग्वेज, तर नेपाली चाहिँ जुन चाहिँ वेस्ट बेङ्गलको हामी नागरिक आजसम्म हुन्, हामीलाई optional language West Bengal civil सर्भिसमा छैन। यसको एउटा ठुलो हृदयमा हामीलाई चोट लागेको छ। त्यस कारण त बारम्बार हामी हाम्रो अटोनोमी मागिरहेको छ हरेक आन्दोलनमा। अटोनोमी किन? नेपाली हामी वेस्ट बेङ्गलको एउटा अङ्ग, अफिसियल ल्याङ्ग्वेज, तर वेस्ट बेङ्गल सिभिल सर्भिसमा Nepali is not optional.
सो इक्वल अपर्च्युनिटिज हामीलाई भएन। बेङ्गोली छ, हिन्दी छ, ओरिया छ, फ्रेन्चसम्म छ, फ्रेन्च फ्रान्सको language, but no Nepali. This is discrimination in its highest order. अनि यसको लागि हामी चिठी चपेटा गरेर तपाईँहरूको आउँदो यो next year West Bengal civil service हुँदाखेरि तपाईँहरूले अपियर गर्दाखेरि Nepali should be optional language. Once again आजको दिनमा तपाईँहरू एक एकजनालाई धन्यवाद। इम्पोसिबल भन्ने कुरा नै हुँदैन, इम्पोसिबल भन्ने यो भिजन टुडे के गर्छु भनेर आएको। May God bless you and I thank Finzo, Rasila and Roshan and Kapil and Edwards Foundation जतिजना यहाँ ब्याज लगाइरहेछ। 5 साल गर्नु भनेको we really believe in our youth. 5 साल नभए एक्टिङ हुन्छ, पोलिटिसियनहरूले एक्टिङ गर्छ, एक साल गर्छ, 2 साल गर्छ, बट 5 इयर्स यो गर्नु भनेको we really believe in the future and in your, not just your future, in your ability. हाम्रो जातिको, हाम्रो नेपाली भाषीको, गोर्खा जातिको एबिलिटीलाई हामी विश्वास गर्छौँ। म तपाईँलाई इन्ट्रोड्युस गर्छु यहाँ Finzo, who's going to be a mentor. उसले आइएएस मेन्स र प्रिलिम्स 4 ताल क्र्याक गरेको, 4 टाइम्स। दार्जिलिङमा त्यस्तो मान्छे नै छैन, 4 ताल। अलिक लजाउँछ, इन्टरभ्यूमा चाहिँ फेल भयो फेरि। मेन्स क्र्याक गर्नु भनेको यहाँको सानो कुरा होइन। अनि आज उहाँको एज बार भएर उहाँले एउटा मिसन राखिरहेको छ हृदयमा। मैले आफैले सकेन होला, बट मेरो यो परिश्रमबाट, मेरो जीवनबाट हाम्रो नानीहरू UPSC West Bengal civil service चाहिँ क्र्याक गराउँछै गराउँछु भनेर दिन रात खटिरहेछ। Please give a round of applause to Finzo. May God bless you and best of luck है। ल, ओके।
नमस्कार है।
नमस्कार।
आज यो जुन तपाईँहरूले युपिएससी सिएससीको जुन इक्जामको लागि यहाँनिर स्टुडेन्टहरूलाई लिएर जुन तयारी गरिराख्नु भएको छ नि, के कस्तो प्रकारको तयारी छ?
हजुर
किन विगतको दिनहरूमा पनि तपाईँहरूले यो प्रोग्राम गर्दै आइराखेको छ, यसपालि के अन्तर देख्न सकिन्छ, के परिवर्तन देख्न सकिन्छ?
हजुर हजुर। परिवर्तन भन्नाले प्रोग्राम त त्यही हो तपाईँको। योपालि हाम्रो फिफ्थ एडिसन हो है। योपालि हामीले त्यसरी नै पहिला जस्तै फर्महरू बाँडेको थियौँ। योपालि चाहिँ अनलाइन पनि गरेको थियौँ।
ज्यू।
एक्स्ट्रा भनेको चाहिँ त्यो थियो, किनभने हामीले फिजिकल फर्म मात्रै बाँड्थ्यौँ, तर योपालि धेरैले रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले अनलाइन फर्म पनि बाँड्यौँ र त्यही प्रकारले नानीहरूले धेरैले अब फर्म पनि भरेको छ है। सो अब हामी रिटर्न इक्जाम आज गराउँदैछौँ, त्यो सुरु हुने क्रममा छ।
यसपालि गएको सालहरू र यसपालिमा चाहिँ पार्टिसिपेट गर्नेमा के अन्तर पाउन सकिन्छ?
अन्तर भन्दा एभ्री इयर हामीले चाहिँ के देख्छौँ भन्दा बढोत्तरी हुँदैछ तपाईँको।
ओके।
पहिला चाहिँ अब युपिएससी भन्दाखेरि हामीले पहिला सुरु गर्दा त डब्लुबिसिएसबाट गराएको थियो फर्स्ट इयर। त्यहाँबाट 2022 सालदेखि चाहिँ युपिएससीको लागि गर्नु थालेको थियो। तर 2022 र 25 हेर्दाखेरि चाहिँ पार्टिसिपेसन चाहिँ एभ्री इयर नै तपाईँको बढेर गएको छ।
अच्छा।
सो हामीलाई काहीँ न काहीँ लाग्छ यो एउटा प्लेटफर्म पाएर नानीहरू पनि इन्करेज भएको छ। र हामीले हेऱ्यौँ भने अब यहाँबाट युपिएससी पास हुने स्टुडेन्टहरू पनि एभ्री इयरै हाम्रो यो जिटिए क्षेत्रबाट पनि एभ्री इयर पास हुँदैछ। सो त्यो पनि इन्करेजमेन्ट भएर चाहिँ नानीहरू धेरैले पार्टिसिपेट गर्दैछ अहिले।
यो यसपालि चाहिँ कुन कुन ठाउँबाट चाहिँ पार्टिसिपेट गरेको छ?
योपालि चारैतिरबाट छ, छँदैछ। कालिम्पोङबाट पनि हामीले फर्महरू रिसिभ गरेको छ, तपाईँको मिरिकबाट पनि छ है, खरसाङबाट, दार्जिलिङबाट छँदैछ, बिजनबारी, गाउँ बस्ती चारैतिरबाट छ। It's a mix अब तपाईँको क्या।
बेसी मात्रामा चाहिँ कहाँबाट देखिन्छ?
त्यस्तो त हामीले आइडेन्टिफाई गर्नु सकिनँ, किनभने चारै त्यो छरेको छ तपाईँको क्या।
ओके। जस्तै अब अर्बन एरिया र रुरल एरियालाई चाहिँ हेर्नु पर्दा नि 50-50 है।
50-50 छ। रुरलबाट पनि धेरै पाएको छौँ हामीले। अब एड्रेसबाट थाहा पाउँछौँ नि त, त्यहाँ फर्ममा एउटा एड्रेसको कलम छ, त्यहाँ हेऱ्यो भने तपाईँको कतिवटा टी स्टेट, टी गार्डनहरूबाट पनि धेरै नानीहरूले चाहिँ पार्टिसिपेट गरेको छ।
जस्तो आज चाहिँ अब यहाँनिर इक्जाम बसेर चाहिँ सेलेक्ट भएपछि फेरि यसलाई के रिटर्न र के हुन्छ, भाइभा के कस्तो प्रकार?
प्रोसेस चाहिँ के छ भन्दाखेरि आज रिटर्न इक्जाम हुन्छ तपाईँको।
ए ओके,
अब यो रिटर्न इक्जाममा जतिजनाले पनि हामीले मार्क्स हेरेर भनौँ न, अब top 30, top 40 depending on the marks, उनीहरूलाई चाहिँ हामीले एउटा इन्टरभ्यू राउन्डको लागि बोलाउँछौँ।
हजुर। ए ओके।
पर्सनालिटी टेस्ट पनि भनिन्छ त्यसलाई है। त्योमा पनि उहाँहरू छिरेर चाहिँ लास्टमा हाम्रो कोचिङमा जग्गा पाउँछ।
कतिजना चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहुन्छ तपाईँहरूको लागि चाहिँ?
अब हाम्रो चाहिँ म्याक्सिमम् अहिले क्यापेसिटी भनेको हामीले एउटा रुमै बनाएको छौँ होइन, कोचिङ क्लास गराउने, त्योमा चाहिँ 16 सिटर छ अहिले हाम्रोमा। सो म्याक्सिमम् चाहिँ हामी 16 लिन्छौँ।
उहाँहरूको लागि चाहिँ के कस्तो व्यवस्थाहरू गरिएको छ?
अब त्यहाँ एकपल्ट भर्ना पाएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले बोथ अनलाइन अफलाइन क्लास गराउँछौँ। अनलाइन भन्नाले उहाँहरूको ट्युटरहरू हुन्छ है, जसले अब लाइभ क्लासहरू सेसन्सहरू लिन्छ।
हजुर।
त्यो बाहेक हाम्रो दुई तिनजना अब रेगुलर पढाउने टिचरहरू छ। सो उहाँहरूले चाहिँ अफलाइन क्लासहरू लिनुहुन्छ। सो क्लास चाहिँ कस्तो भन्दाखेरि अब दिनमा तपाईँको नभनेको पनि 5 to 7 आवर्सको क्लास हुन्छ।
ए
अनि त्यो क्लास गर्नुको लागि चाहिँ नानीहरू चाहिँ अब यहीँ दार्जिलिङमै बस्नुपर्ने हुन्छ, किनभने टाढोबाट आएर अब ट्राभल गरेर आएर भ्याउने कुरा हुँदैन।
अच्छा अच्छा।
किनभने कोही बेला क्लास बिहान 7 बजी पनि सुरु हुन्छ, बेलुकाको 5 बजीसम्म पनि हुन्छ। सो त्यसले गर्दा जतिजनाले अब योमा हाम्रो भर्ना पाउनुहुन्छ उहाँहरू चाहिँ अब दार्जिलिङमै आएर बसेको हुनुपर्छ।
अब जस्तै अब यो जुन इक्जाम अब क्र्याक गर्नु जाँदैछ नि है, सबै त अब एपिएलबाट हुँदा बिपिएल क्याटेगोरीकोहरू पनि छ है, उहाँहरूको लागि चाहिँ कुनै के व्यवस्थाहरू छुट उहाँहरू, किनभने टाढोबाट आउनेहरूलाई त अब यो पोसिबल हुन सकेन।
हजुर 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 हजुर। पोसिबल मतलब यस्तो छ, अब हामीले यो जतिजनाले इक्जाम गर्छ है, जसको छनौट हुन्छ, अब त्यो छनौटमा यदि हामीले पायौँ कि कतिको अब त्यो फाइनेन्सियल प्रब्लम छ दार्जिलिङ आएर बस्नु, त्यस्तोमा हामी एक्सेप्सन गर्छौँ क्या तपाईँ।
हजुर। ए
अब यो हामीले पहिल्यै भन्नु मिल्दैन, तर हामीले अब पछाडि गएर हेर्दाखेरि पनि कतिजना स्टुडेन्ट्सहरूलाई त्यही प्रकारले हामीले अकोमोडेसनहरू अरेन्ज गरिदिएको छौँ है, तर त्यो केस टु केस बेसिसमा हुन्छ।
हजुर हजुर। हजुर, मेल र फिमेललाई हेर्नु पर्दाखेरि चाहिँ क्याटेगोरी वाइजमा चाहिँ मेल र फिमेलमा चाहिँ बेसी चाहिँ यसपालि पार्टिसिपेट कसलाई देख्न सकिन्छ?
त्यस्तो त छैन तपाईँको, अहिले फर्ममा हेर्दाखेरि पनि 50-50 नै छ त्यस्तो।
ए 50-50 नै है।
हजुर, केटा बेसी केटी बेसी कम्ती भन्ने छैन।
जस्तो अब यो इक्जामको लागि तयारी म्याक्सिमम् अब तपाईँहरूले त निकै लामो समयदेखि गर्दै आउनु भएको, यो अहिले पाँचौँ चरण चलिरहेको छ है, मतलब यतिको दिनसम्मको तपाईँहरूको अनुभव नि, अब मेल र फिमेलमा चाहिँ अलिकति यो युपिएससीको लागि चाहिँ अलिकति तयारी अलिकति मेहनती भन्नेको चाहिँ लागेको नि, मेल र फिमेलमा चाहिँ कसलाई देख्न सकिन्छ?
हजुर हजुर। मेहनती त हेर्नुहोस्, हाम्रो ब्याचमा अब जतिजना पनि आयो it was a mix क्या तपाईँको, अब केटाहरू पनि थियो केटीहरू पनि थियो।
ज्यू।
अब मेहनतको कुरा गर्दा त उहाँहरू दुवैले मेहनत त गरिरहेकै देख्छौँ होइन। सिरियसनेस भन्ने पनि केटाहरू पनि सिरियसै छ। अब त्यही प्रकारले हेर्नुभयो भने कतिजना अब फिमेल क्यान्डिडेटहरू एसपिरेन्टहरू जो हुनुहुन्छ हाम्रोमा होइन, उनीहरू पनि सिरियसै छ, किनभने उनीहरूले ठानेको हुन्छ नि त यो इक्जाम चाहिँ म क्र्याक गर्छु भनेर। अब यो इक्जाममा सिरियसनेस चाहिँ छैन भने इदर अर अब मेल फिमेल त्योमा उयो फरकै पर्दैन क्या तपाईँको, सिरियस त हुनै पऱ्यो नि त। त्यसले गर्दा हामी त दुवैमा सिरियसनेसै देख्छौँ,
दुइटैमै 50-50 नै देखा पऱ्यो भने चाहिँ।
सिरियसनेसै देख्छौँ देखा पऱ्यो। किनभने अब युपिएससी जस्तो इक्जाम तपाईँले अब ठानेको छ कि म क्र्याक गर्छु, त्योमा त कम्ती पढेर कम्ती समय दिएर सिरियस नभएर त हुँदै हुँदैन नि त। त्यसले गर्दा क्लासमा आएपछि हाम्रो अनुभव अनुसार सबैजना इक्वली सिरियस हुन्छ।
यो जब उहाँहरू सेलेक्ट भइसकेपछि चाहिँ जुन कोचिङको सुरु हुन्छ नि, त्यो चाहिँ निःशुल्क नै हुन्छ नि है?
हजुर, एकदमै निःशुल्क, फर्मदेखि लिएर यो कोचिङ सबै निःशुल्क हुन्छ है। अनि कोचिङमा तपाईँको माध्यमबाट म भन्नु पनि चाहन्छु, हामीले कस्तो प्रकारले गराउँछ भन्दाखेरि उहाँहरूलाई बुक्सदेखि लिएर दिउँसोको लन्च, एकतालको लन्च होइन, तपाईँको उनीहरूको स्टेसनरी भयो, अब के के चाहिन्छ उनीहरूलाई त्यो पढ्दाखेरि त्यो सबै हामी प्रोभाइड गर्छौँ निःशुल्क।
अच्छा। ए ए
अनि प्लस अब स्टुडेन्ट्सहरूलाई हामीले पढाउनु थालेपछि 1-2 महिना बाद प्यारेन्ट्स टिचर मिटिङ पनि राख्छौँ हामी।
ए
त्योमा चाहिँ कस्तो हुन्छ, मतलब अब प्यारेन्ट्सहरूले पनि थाहा पाउँछ कि उहाँको नानीहरूले कतिको प्रोग्रेस गर्दैछ यहाँ कोचिङमा आएर। अन्त प्यारेन्ट्सकोबाट फेरि हामी फिडब्याक लिन्छौँ, नानी घर गएर कति पढ्दैछ, कति समय दिँदैछ। अब त्यहाँ समय कम्ती दिँदैछ भने हामी प्यारेन्ट्सहरूलाई पनि गाइड गर्छौँ, नानीले यति समय दिनुपर्ने हो, उसको कमजोरी यो हो। त्यो सबै गर्दाखेरि चाहिँ पेरेन्ट्स पनि इन्भल्भ हुन्छ क्या तपाईँको। अनि त्यो हुँदाखेरि चाहिँ हामीले देख्यौँ नानीहरूलाई पनि घर गएर पढ्नु सजिलो र प्रोत्साहन पनि आउँदो रहेछ। यताबाट आमा बाउले पनि इन्करेज गरिरहेको, क्लासरुममा टिचरहरूले पनि इन्करेज गरिरहेको, सो त्यो गर्दा उनीहरूलाई अझै राम्रो हुन्छ क्या तपाईँको।
गएको दिनहरूमा पनि अब तपाईँहरूले यो प्रोग्राम गर्दै आउनुभयो नि है, प्यारेन्ट्सहरूकोबाट फिडब्याक कस्तो थियो, अनुभव तपाईँहरूको कस्तो थियो तपाईँहरूको पक्षबाट?
हजुर, पेरेन्ट्सहरूको त एकदमै फिडब्याक राम्रो छ है, प्लस स्टुडेन्ट्सहरूको पनि राम्रो छ। अब पेरेन्ट्सहरूले पनि त्यही भन्नुहुन्छ नि, अब यत्रो साल अब नानीहरू है आफ्नो आफ्नो हिसाबले पढ्यो, तर यो प्लेटफर्म चाहिँ कहिले पनि पायौँ न, हाम्रो नानीहरूले पाएन।
ए
अब 2021देखि त हामीले थालेको हो होइन। अब एटलिस्ट पास्ट इयरको पेरेन्ट्सहरूले पनि हामीलाई भेट्दा त्यही भन्छ, अब कतिजनाले इक्जामहरू पनि छिरिसक्यो, युपिएससी होइन तर अरू ब्याङ्किङ इक्जाम भनौँ, अब डब्लुबिसिएसको मेन्स इक्जामहरू पनि क्र्याक गरिरहेको छ, अरू अरू जब पनि पायो नानीहरूले होइन।
ए। ए हजुर।
कतिजनाले त्यो जब गर्दै फेरि उनीहरूको अब यो युपिएससीको ड्रिम पर्स्यु गरिरहेको छ जब गर्दै गर्दा पनि।
ए ए ओके
सो उहाँहरूको भनाइ चाहिँ के छ, तपाईँहरूले एटलिस्ट प्लेटफर्म दिएर यो नानीहरूले आजको दिनमा यहाँ पुग्यो।
Okay okay.
अब त्यो थ्याङ्कफुलनेस चाहिँ छ पेरेन्ट्सहरूकोमा पनि, प्लस स्टुडेन्ट्सहरूकोमा पनि।
ए अच्छा अच्छा अच्छा।
अब हालैमा हाम्रो कालिम्पोङको रेचल बहिनी, उहाँको नाम रेचल हो होइन, उहाँले ब्याङ्क पिओ क्लियर गर्नुभयो।
अँ।
अन्त उहाँ चाहिँ आउनु भएको थियो फेरि हामीलाई भेट्नु।
ए
अन्त आमाको भनाइ चाहिँ के थियो भन्दाखेरि, मैले चाहिँ यो दिन चाहिँ बहुत पहिलादेखि पर्खेको, नानीले जब तपाईँहरूमा कोचिङ गर्नु थाल्यो मलाई चाहिँ तपाईँहरूलाई कहिले गएर चाहिँ thank you भन्नु, नानीले चाहिँ कहिले यो लक्ष्य हासिल गर्छ र तपाईँहरूकोमा जाउँ भन्ने चाहिँ मेरो एउटा सपना थियो।
ए ओके ओके। अँ।
त्यो खालको तपाईँको क्या फिडब्याकहरू आउँछ।
ए
अनि त्यसले नै गर्दा चाहिँ हामीलाई पनि यो प्रोग्रामलाई निरन्तर दिनु एउटा प्रोत्साहन आउँछ क्या,
हजुर। ए तपाईँहरूलाई एउटा हौसला पनि यसले है बढ्छ।
हौसला। फिडब्याक राम्रो भयो भने त अभियसली हामीले निरन्तर गर्ने एउटा मोटिभेसन त चाहियो नि त।
फिडब्याक राम्रो। मोटिभेसन।
हाम्रो त भनाइ सिम्पल छ, यहाँ त्यो खालको तपाईँको नानीहरूलाई प्लेटफर्म छैन कम्पिटेटिभ इक्जामहरूको लागि, युपिएससीको लागि होइन। अब दिल्ली गएर पढ्नु पऱ्यो भने कति लाख खर्च हुन्छ।
उम्,
बरु हाम्रो नानीहरूलाई यहीँ प्लेटफर्म दियो भने त हाम्रो नानीहरू पनि सक्छ नि त।
उम्,
हामी त इक्वल अपर्च्युनिटीको लागि बिलिभ गर्छौँ होइन।
उम्,
त्यसले गर्दाखेरि एउटा प्लेइङ फिल्ड मात्रै त बनाइदिएको हामीले। जसले सक्दैन उनीहरूले कोचिङै गर्नु सकेन, अब कोचिङ गर्ने नानीहरू उनीहरूभन्दा बेटर भयो नि त।
उम्, उम्,
सबैले अफोर्ड गर्नु सक्दैन भन्ने कुरा त अब वास्तविकता त त्यही हो।
उम्।
र जसले सक्दैन हाम्रोबाट चाहिँ गर्दाखेरि उहाँहरूले पनि एउटा त्यो जग्गामा क्या मतलब इक्जाम दिनु अगाडि एउटा राम्रो भएर जान्छ भन्ने हाम्रो चाहिँ अब मोटिभ हो भनौँ न।
अब जस्तै अलिकति म तपाईँलाई अन्त अन्तमै सोध्न चाहेँ कि यो जस्तै अब पाहाडमा हेरौँ भने धेरैवटा व्यवस्थाहरू पाहाडमा भित्रियो है।
हजुर
पाहाडमा व्यवस्था धेरैवटा भित्रिए तापनि अहिलेसम्म अहिले वर्तमान भनेको सञ्चालनमा जिटिए सञ्चालनमा चलिरहेको छ, व्यवस्था छ नि त यहाँनिर है।
हजुर हजुर
यहाँको क्षेत्रीय एउटा प्रशासन सरकार त जिटिए छ, तर यो यहाँको व्यवस्थाले गर्नुपर्ने हो नि त है।
हजुर हजुर।
तर यहाँनिर व्यवस्थाले यो गरिएको नदेखिए, तर एडवर्ड फाउन्डेसन अगाडि आएर यो गरिरहेछ नि, यसले के चाहिँ बुझ्न सकिन्छ, के यसलाई कसरी हेर्नु मिल्छ?
हेर्नुहोस्, त्यो त अब जो सरकारमा छ उहाँहरूको पनि एउटा दायित्व त हो यो खालको प्रोग्रामहरू गर्नु है, नानीहरूलाई अब एउटा प्लेटफर्म दिनु या यसो गरेर उनीहरूलाई इन्करेज गर्नु उनीहरूको दायित्व हो।
हो।
तर अब उनीहरूले गरेन भन्दामै फेरि हामी पनि नगर्ने पक्षमा त बस्नु भएन नि त। अब एडवर्ड फाउन्डेसन त अब पहिलादेखि नै चलेर आएको होइन, सरकार चेन्ज हुन्छ के चेन्ज हुन्छ त्यो आफ्नो जग्गामा छ।
ज्यू।
तर एडवर्ड फाउन्डेसनको त त्यही हो नि त, हामी हेल्थमा काम गर्छौँ, एडुकेसनमा काम गर्छौँ, मेडिकलमा काम गर्छौँ, रुरल इन्फ्रास्ट्रक्चरमा काम गर्छौँ। यो त हामीले त कन्टिन्यू गरिरहनु पऱ्यो नि त। अब उहाँहरूले गरेन भन्दामा हामी नगर्ने होइन। तर तपाईँले अब जुन चाहिँ प्रश्न राख्नुभयो गरेको भने राम्रो पक्का हो नि। अब जब म
तर जिम्मेवारी त उनीहरूको थियो नि त भन्ने कुरो नि।
पक्का हो, अब तर त्यो पनि एउटा भिजन हुनु पऱ्यो नि त। अब किन गराउने यो प्रोग्राम, यो गरायो भने चाहिँ हाम्रो नानीहरूलाई कतिको फाइदा पुग्छ, अब त्यो चाहिँ अलिकति सोच्नुपर्ने विषय हो।
एकदम।
अब हाम्रो लिमिटेसन मैले तपाईँलाई भनिहालेँ, हाम्रो त एउटा सानो रुम छ है, हाम्रो क्षमता अनुसार 16जना नानीहरूलाई एक सालमा पढाउन सक्छौँ। तर अब सरकारको क्षमता त्योभन्दा त 3 गुणा 4 गुणा ज्यादा छ नि त।
एकदम एकदम एकदम।
अब 100जना नानी लिएर पनि उनीहरूको त अब रुमहरू है, इन्फ्रास्ट्रक्चर पुरै छ। अब टिचरहरू हायर गरेर गर्नु त सक्छ नि त, नगर्नु सक्ने कुरा होइन।
एकदम।
तर अब किन गरेन किन गर्दैन अब त्योमा म जान्नु चाहदिनँ, तर गर्नुपर्ने हो।
हजुर। जिम्मेवारी त उहाँहरूको पनि थियो नि त है।
किनभने उहाँहरूको पनि जिम्मेवारी हो है। अनि उहाँहरूको पनि पर्याप्त अब यो इन्फ्रास्ट्रक्चर पनि छ, विलिङनेस छ भने गर्नु सक्छ नि। किनभने पैसा रुपियाँ लाग्छ ठिकै छ, तर सरकारकोमा त छ पैसा। तपाईँलाई ठुलो अडिटोरियमै चाहियो अरे यतिजना नानीहरूलाई, त्यो पनि छ, टिचर हायर गर्ने क्षमता पनि छ। सबै हुँदा हुँदा पनि नगर्दा चाहिँ हामीले भन्नु सक्छ कि सरकारले पनि अलिकति योमा ध्यान दिनुपर्ने हो। तर एडवर्ड फाउन्डेसनले चाहिँ यो कहिले पनि सोच्दैन कि उहाँले गरेन हामी पनि गर्दैनौँ, यो अपर्च्युनिटी होइन। हामी त एडुकेसन, मेडिकल, हेल्थमा त अब काम गरेको कति वर्ष भयो तपाईँहरूले देख्नु भएको छ होइन। सो त्यसले गर्दा अब हामी चाहिँ यो प्रोग्रामलाई निरन्तर चाहिँ दिने हो, अनि नेक्स्ट इयर पनि यो प्रोग्राम हामी गर्छौँ।
र पहाडमा हेरौँ भने धेरैवटा सङ्घ संस्थाहरू पनि छन् नि त है, जो दाबी गरिरहेछ पहाडको लागि, यहाँ जनताको लागि हामी काम गर्छौँ भनेर उहाँहरूले काम पनि गरिरहेछ।
हजुर हजुर
यो पनि होइन काम गरेको छैन भनेको पनि होइन, काम गरिरहेछ।
हजुर
तर यो जुन तपाईँहरूले प्लेटफर्म रोज्नुभयो नि, तर अन्य सङ्घ संस्थाहरू भनेको यो माथि त्यति रुचि देखिएन नि, क्या इन्ट्रेस्टेड देखिएन।
हजुर त्योमा त म केही भन्न चाहन्न, किनभने सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो अब क्षेत्रमा काम गर्छ है। कतिले सोसियल अवेरनेसमा गर्छ, कतिले मेडिकलमा गर्छ, आफ्नो आफ्नो क्षेत्रमा गरिरहेको छ नि त।
अब एडवर्ड फाउन्डेसनको चाहिँ अब तपाईँले हेर्नुभयो भने विगतदेखि नै हामीले यो चारवटा चिजमा चाहिँ एकदमै काम गरेको, मेडिकल, एडुकेसन, तपाईँको हेल्थमा होइन, अन्त यो रुरल इन्फ्रास्ट्रक्चरमा गरेकै हो। त्यसले गर्दाखेरि धेरैजना मिलेर एडवर्ड फाउन्डेसन जस्तै अरूले पनि यो दिशामा काम गरे राम्रो हुन्छ। किन जति बेसीले गर्यो त्यति राम्रो नि त होइन। तपाईँको हामीले यति गर्नु सक्यो भने अर्कोले यति गर्ला, अर्कोले यति गर्ला, त्यो डल्लै कम्बाइन गर्दा त बेसी भएर जान्छ नि त। अब एडवर्ड फाउन्डेसनको पनि यस्तो अनलिमिटेड हुने कुरा त आएन नि त। हाम्रो क्षमता अनुसार अब कति सक्छौँ त्यति मात्रै गर्छौँ। सायद अब यो हामीले गर्दा गर्दा अरू पनि निस्केला, उनीहरूले पनि प्रेरणा पाउला कि ठिकै हो उहाँहरूले गरेको, हामी पनि गरौँ भन्ने होला। सो यो हाम्रो कन्सिस्टेन्टली गरिरहन्छौँ र अरूले पनि अब यस्तै प्रकारले गर्छ भन्ने हामीलाई आशा छ।
अन्तमा जाँदा जाँदै यति बेला है यो एडवर्ड फाउन्डेसनको कार्यक्रम हेर्दै हुनुहुने भ्युवर्सहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ एडवर्ड फाउन्डेसनको तर्फबाट?
म त्यही हो, भ्युवरहरूलाई यति भन्न चाहन्छु, एडवर्ड फाउन्डेसनले है जति पनि काम गर्छ, जति पनि यो एजुकेसन मेडिकलहरूमा काम गर्छ है, अब कसैलाई केही हेल्प चाहिएको छ भने तपाईँहरूले जहिले पनि हामीलाई अप्रोच गर्दा हुन्छ है। हामी यो निरन्तर हामी सेवा नै पुर्याउने काम गरिरहेको छौँ र भन्नु त केही छैन, तर अब त्यही हो, एडवर्ड फाउन्डेसनलाई कतिजनाले अब कुनै के कसो कहाँबाट पैसा आयो कसो भन्ने एउटा प्रथा अहिले धेरै चलिरहेको छ होइन। त्योपट्टि म आज जान चाहन्न, किनभने आज हाम्रो अर्कै इभेन्टमा हामी काम गरिरहेको छौँ है। यति चाहिँ भन्न सक्छु कि त्योमा केही सच्चाइ चाहिँ छैन। जति पनि हामीले कार्य गर्छौँ त्यो ग्लेनरिजबाटै त्यो पैसा आउँछ, त्यही पैसाले हामीले जति जहाँ गर्नु सक्छौँ त्यही गरिरहेको छौँ। र जतिजनाले पनि यो हामीलाई औँलाउने काम गर्छ कि कहाँबाट पैसा आयो, केबाट पैसा आयो, उहाँहरूलाई चाहिँ म एउटा साधारण जनताभन्दा पनि उहाँहरूलाई चाहिँ क्या तपाईँहरूले यो खालको कुरा चाहिँ नगरेकै राम्रो। किनभने एडवर्ड फाउन्डेसनले काम गर्दाखेरि एक्चुअल सोध्नुपर्ने चाहिँ तपाईँहरूले बेनिफिसियरीलाई हो। तपाईँहरूलाई चाहिँ एडवर्ड फाउन्डेसनले यो काम गरेर के सुविधा पाउनुभयो, के लाभ पाउनु, बेनिफिसियरीले त कहिले पनि सोध्दैन नि कि कहाँबाट फन्ड आयो, कहाँबाट। हामीले कस्तो कस्तो मान्छेहरूलाई हेल्प गरेको छौँ है, थ्रु मेडिकल बाटो, अब त्यो सोध्नु पर्ने हो नि त। काम पो हेर्नु पर्यो त, उनीहरूले किन कहाँबाट आयो, कसो आयो, कुनै के ट्याक्स जोगाएको अरे घरि यो गरेको अरे। अब त्यो लान्छना चाहिँ अलिकति हामीलाई पनि चित्त बुझ्दैन काम गर्नेलाई पनि क्या तपाईँको, किन हामी निःशुल्क काम गरेको। म त यहाँ क्यामेरामा पनि भन्न सक्छु, म त भोलिन्टियर गर्छु एडवर्ड फाउन्डेसनमा, म स्यालेरीमा काम पनि गर्दिनँ, तर मैले गरेको यति साल भइसक्यो, 5-6 साल भइसक्यो, कोभिड टाइमदेखि जोडेको। सो हामी काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूको त्यो खालको ल्याङ्ग्वेजले गर्दाखेरि या त एलिगेसनले गर्दा चाहिँ अलिकति डिमोटिभेट हुन्छ।
हजुर, यता आरएन सिन्हा रोड।
आनन्द सिन्हा दार्जिलिङबाटै हुनुहुन्छ।
हजुर, जिडिएनएस कलेजमा।
ए, जुन चाहिँ यो आज स्कलरसिपको जुन इक्जाम चलिरहेछ, यसको लागि तपाईँ कतिको तयारी हुनुहुन्छ?
हजुर, तयारी त गरेकै छु। अब हेरौँ कस्तो आउँछ क्वेसन्समाथि पनि हुन्छ हो।
अच्छा अच्छा,
हजुर, मेरोबाट त अब प्रिपेयर नै भएर आएको छु।
ए तपाईँको तर्फबाट तयारी छ। योभन्दा अगाडि पनि तपाईँले यसरी पार्टिसिपेट गर्नुभएको थियो?
हजुर, गरेको थिएँ लास्ट इयर।
ए, लास्ट इयर गर्नुभएको थियो।
हजुर।
एडवर्ड फाउन्डेसनद्वारा यो अर्गनाइज गरेको यसमै गर्नुभएको थियो?
हजुर, यसमै गरेको थिएँ।
ए, त्यति बेला चाहिँ के भयो तपाईँको?
हजुर, त्यति बेला इन्टरभ्यू राउन्डमा पुगेको थिएँ।
ए
अन्त मैले खास ग्रेजुएसन नतुरेको थिएँ त्यति बेला लास्ट इयर।
ए ओके ओके,
अन्त त्यति बेला चाहिँ उहाँहरूले भन्नुभयो ग्रेजुएसन तुरेर आउनु भनेर। अन्त अब योपालि ग्रेजुएट हुन्छु, अब यो जुनमा इक्जाम छ, यो चाहिँ ग्रेजुएट भएर अब त्यही कारण यहाँ फिलअप गरिआएको।
ए हजुर, ए अँ ओके। लास्ट इयर चाहिँ कस्तो थियो तपाईँको अनुभव?
लास्ट इयर राम्रो थियो अनुभव। इक्जाम्स पास गरेँ हो।
अच्छा अच्छा,
अन्त इन्टरभ्यू राउन्डमा पनि राम्रो थियो, क्वेसन्सहरू सोध्नुभयो।
ए ओके ओके, ए
अन्त जब क्वालिफिकेसन सोध्नुभयो त्यति बेला क्वालिफिकेसन नपुगेर चाहिँ नेक्स्ट इयर ट्राई गर्नु भनेर।
ए ए तपाईँलाई चाहिँ क्वालिफिकेसनको कारणले चाहिँ तपाईँ रोकिनु भयो भनेपछि तपाईँ सेलेक्ट चाहिँ मोटामोटी सेलेक्ट चाहिँ भइसक्नु भएको थियो।
हजुर। हजुर। हजुर।
यसपालि कतिको आशा राख्नुभएको छ?
हजुर, अब आशा 50-50।
50-50 है, पुरा तयारी छ, किनभने तपाईँ त लास्ट इयरै सेलेक्ट पनि भइसकेको रहेछ है।
हजुर। हजुर।
मतलब यो जुन तपाईँहरूले स्कलरसिपको लागि तयारी कस्तो प्रकारले तपाईँहरू जोडिनु आउनुभयो, कसरी तपाईँहरूलाई यो स्कलरसिप यो अहिले चलिरहेको छ भनेर कसरी थाहा भयो तपाईँहरूलाई?
हजुर, लास्ट इयर चाहिँ मेरै अब एकजना गाउँको आन्टी हुनुहुन्थ्यो, उहाँ एडवर्ड फाउन्डेसनमै काम गर्नुहुन्थ्यो, उहाँले भन्नुभएको थियो।
ज्यू ज्यू। ए
अन्त योपालि पनि हुनु चाहिँ चाल पाएको थिएँ मैले हो, फर्म आउट भएको छ, तर पनि उहाँले ल्याइदिनु भएको थियो फर्महरू पनि भर्नु भनेर।
ए ए ए त यो तपाईँले अब आज तयारीमा हुनुहुन्छ है, कस्तो अब तपाईँलाई कन्फिडेन्ट कतिको छ त?
हजुर। हजुर, कन्फिडेन्स चाहिँ छ।
कन्फिडेन्ट छ तपाईँ, कन्फिडेन्ट साथमै तपाईँ हुनुहुन्छ, किनभने लास्ट इयर तपाईँ बसिसक्नु भएको है।
हजुर। हजुर। हजुर।
यसपालि चाहिँ तपाईँले क्वालिफाइड हुनुहुन्छ, किनभने तपाईँ यसपालि चाहिँ ग्रेजुएसन तपाईँ हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँ यसपालि चाहिँ कन्फिडेन्स छ तपाईँ सेलेक्ट हुन्छ भन्ने चाहिँ?
हजुर।
यो तपाईँहरूले जुन स्कलरसिप गरेर तपाईँहरूले यो एडवर्ड फाउन्डेसनद्वारा जुन एउटा स्कलरसिप पाएर तपाईँहरूले अपर्च्युनिटी पाइरहेछ नि, विशेष यो एडवर्ड फाउन्डेसनलाई लिएर के भन्न चाहनुहुन्छ?
चाहिँ अब एडवर्ड फाउन्डेसनले राम्रो काम गरिराख्नु भएको छ, जस्तो अब युथहरूलाई अपर्च्युनिटी दिइराख्नु भएको छ एउटा युपिएससी अब फिल्डमा।
ज्यू।
जस्तै अब सिलगढीहरूमा गयो भने अब कोचिङहरूमा पुरा खर्च हुन्छ, फाइनेन्सियल पुरा बर्डन हुन्छ हो।
एकदम एकदम एकदम।
अब उहाँहरूले फ्री गरिदिइराख्नु भएको छ। अन्त त्यसको अब त्यसमा सबैले अप्लाई गर्नुपर्ने, अब फ्री अब यस्तो दिइराख्नु भएको छ। प्लस अब उहाँहरूले गभर्मेन्ट पनि होइन, आफै फाइनेन्स गर्नुहुँदैछ।
एकदम एकदम। तपाईँहरूको फ्यामिलीबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट छ? यो सपोर्ट छ नि है।
सपोर्ट त पुरै छ।
आज स्कलरसिप यो इक्जाम युपिएससी इक्जामको लागि क्र्याक गर्नु तपाईँ जाँदै हुनुहुन्छ नि है, योभन्दा अगाडि पनि तपाईँ जानुभएको थियो फर्स्ट टाइम, कस्तो लागिरहेछ?
के त्यतिकै त्यस्तो प्रिपेयर पनि भएको छैन, त्यतिकै कलेज भर्खर सकेर आएको थिएँ।
ए, यसपालि चाहिँ तपाईँले कलेज चाहिँ कम्प्लिट गर्नुभयो, तपाईँ योभन्दा अगाडि गर्नुभएको थिएन। तपाईँलाई के लाग्छ यसपालि यो जुन कम्पिटिसनमा तपाईँ जाँदै हुनुहुन्छ नि है, यो पार्टिसिपेट गर्दै हुनुहुन्छ, सेलेक्ट हुने कतिको आशा राख्नुभएको छ तपाईँ?
त्यस्तो आफू अब जति सक्दो त्यति पढेर आएको छु अनि अब हेरौँ के हुन्छ।
हजुर। तपाईँले युपिएससी नै यो प्लेटफर्म नै किन रोज्नुभयो?
सानैदेखि त्यो प्याट्रियोटिक सिन्स अब सानैदेखि त्यो प्याट्रियोटिक फिलिङ थियो मनमा।
ओके।
अनि त्यही कलेज गर्दाखेरि पनि अब धेरै अनर्स गर्नु मन थियो, तर म जुन चाहिँ कलेज पढ्थेँ Shri Satya Sai Institute of Higher Learning, त्यहाँनिर चाहिँ हाम्रो अनर्स थिएन, सो जेनरल पढेँ।
ए।
सो I think त्यहीँबाट पनि हामीले जुन चाहिँ कम्पिटेटिभ इक्जाम हुन्छ त्यसको लागि अनर्सभन्दा पनि बेसी चाहिँ जेनरल पढेको राम्रो हुन्छ, किनभने सबै सब्जेक्टको अप्रोच हुन्छ। अनि त्यही भएर पनि अन्त अब मेरो त्यो इनर भोइसले भन्छ कि यस जानुपर्छ भनेर, सो त्यही भएर।
जस्तो अब आज यो एडवर्ड फाउन्डेसनले है यो स्कलरसिप गरेर तपाईँहरूलाई युपिएससीको इक्जामको लागि तयारीको लागि यो प्रोग्राम अर्गनाइज गरिरहेछ है, विशेष उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै ठुलो अपर्च्युनिटी हो यो। पाहाडमा धेरै मान्छेहरू ग्रेजुएट भएर बसेको, सानैदेखि एसपिरेन्ट भएकोहरू धेरैजना रहेछ। अनि म त बाहिर पढ्थेँ, बेङ्गलोर पढ्थेँ, अनि त्यहाँतिर पनि त्यस्तो धेरै मान्छेहरू हुन्छ अनि उनीहरूको गाइडेन्स पनि धेरै राम्रो हुन्छ, सानैदेखि गाइडेन्स हुन्छ पेरेन्ट्सहरूकोबाट, तर यहाँनिर हामीले त्यस्तो अप्रोच पाउँदैन।
एकदमै।
सो एउटा यो माध्यमबाट जतिजनाले पनि अब पाउनुहुन्छ स्कलरसिप, धेरै धेरै राम्रो हुनेछ र I hope जतिजनाले पनि पाउनुहुन्छ एकदम राम्रो भएर जाओस्। अनि एडवर्ड फाउन्डेसनलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूलाई धन्यवाद, तपाईँहरू आइदिनु भयो। यहाँ साइडमा हाम्रो एडवर्ड्स फाउन्डेसनको मेम्बर रोशन अनि यहाँ थिन्चो, अनि म उहाँहरूलाई बधाई दिन चाहन्छु। यो पाँचौँ साल भयो, फिफ्थ इयर रनिङ कि हामीले युपिएससी स्टुडेन्ट्सको एउटा स्कलरसिप प्रोग्राम गरेर हामीले 15जना 16जना हर साल हामीले ट्रेनिङ गर्छौँ। अनि यो 5 सालमा युपिएससी त क्र्याक गरेको छैन, तर धेरै सेन्ट्रल गभर्मेन्ट जब्सहरू हालैमा पनि हामीले सुन्नुमा आयो, एकजनाले सेन्ट्रल गभर्मेन्ट जब 2 महिना 2 दिन अगाडि हासिल गर्नुभयो, त्यसको अगाडि ब्याङ्क जब। युपिएससी एउटा मदर अफ अल एक्जाम्स हो, गभर्मेन्ट हुनु हो भने होइन, अनि संसारको सबसे भने डिफिकल्ट एक्जाम भनेर हामी मानिलिन्छौँ। तर युपिएससीमा ट्रेन गऱ्यो भने भोलिको दिन वेस्ट बेङ्गल सिभिल सर्भिस, अन्य सेन्ट्रल गभर्मेन्ट जब्सहरू पाउनु सक्षम हुन्छ। सो उहाँहरूलाई बधाई दिन चाहन्छु, उहाँहरूले एउटा फिफ्थ इयरसम्म होइन गरिरहेको छ। अनि म हाम्रो छोरीहरूलाई पनि बधाई दिन चाहन्छु, दुईजनाले यो साल उहाँहरूले क्र्याक गर्नुभयो, त्यसको अगाडि अर्को छोरीले लास्ट इयर गर्नुभयो। यो एउटा आउँदैछ क्या अब युपिएससी। अनि यही उद्देश्यमा, यही सन्दर्भमा नेपाली भाषा 1961 देखि मान्यता पाएको बङ्गालमा अफिसियल ल्याङ्ग्वेज नेपाली भएको 61मा, इन्डियाभरि एट सेड्युलमा हाम्रो भाषा 1992मा सङ्घर्ष गरेर अनि युपिएससीमा चाहिँ नेपाली एउटा सब्जेक्ट, अप्सनल सब्जेक्ट चाहिँ छ युपिएससीमा, देशको सबसे ठुलो एक्जाममा। तर बेङ्गलको एक्जाममा वेस्ट बेङ्गल सिभिल सर्भिस 1961बाट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज भएर पनि आज हेर्नुहोस् त, फ्रेन्च छ, उडिया छ, पर्सियन ल्याङ्ग्वेजहरू छ, साउदी अरेबिया उदेशको ल्याङ्ग्वेज छ, तर नेपाली अप्सनल ल्याङ्ग्वेज छैन। अब अप्सनल ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि गाउँ बस्तीमा, रुरल एरियामा, अन्य जग्गामा नेपाली एज अ सब्जेक्ट लगेको छ भने, होइन, ग्रेजुएसनै होस्, स्कुलदेखि नै होस्, नेपालीमा राम्रो स्कोर गर्नु सक्छ भने अप्सनल ल्याङ्ग्वेज चाहिँ स्कोर गर्ने एउटा मौका हो। यस 500 मार्क्स। तर त्यो नै नेपालीहरूले चाहिँ सकेन। बेङ्गली, हिन्दीभाषी, फ्रेन्च बोल्ने, पर्सियन बोल्ने, ओडिया बोल्नेहरूको चाहिँ एउटा स्कोर गर्ने 500 मार्क्समा एकदमै एउटा मौका। तर हामी बङ्गालकै प्रान्तभित्र बस्ने को चाहिँ के हो, अप्सनल ल्याङ्ग्वेजै छैन। त्यसकारण हामीले चिठी लेख्दैछौँ यो एक्जाम सर्भिस कमिसन अनि पर्सनल डिपार्टमेन्टको
Department of Personnel and Administrative Reforms.
Personal and administrative रिफर्म्सको मन्त्री नै चिफ मिनिस्टर हो। हामीलाई चाहिँ किन चाहिँ कन्स्टिट्युसनले इक्वल अपर्च्युनिटिज, सो नेपालीहरूलाई अपर्च्युनिटी कम्ती, बेङ्गलमै गर्ने ओडियाहरूलाई चाहिँ, हिन्दी बोल्नेहरूलाई चाहिँ, बेङ्गली बोल्नेहरूलाई चाहिँ हामीलाई किन छैन? अनि यो इस्युमा अस्तितिर गाउँ गाउँ जाँदै थियो, दोकानहरूको नाम चाहिँ इङ्ग्लिसमा होइन नेपालीमा लेख्नु भनेर उहाँहरूले चलाइरहेको थियो। यसमा चाहिँ किन नबोलेको? ममता सरकारको यो कुटनीति हामीमाथि, यो थिचोमिचो हामीप्रति, त्यसमा चाहिँ आवाज नगरेर हाम्रै यो दार्जिलिङको गाउँको कमानको दोकानहरूमा चाहिँ त्यहाँ साइनबोर्ड पनि हुँदैन, नेपालीमा साइनबोर्ड। साँच्ची नै हृदयबाट जातिलाई माया गर्छ भने वेस्ट बेङ्गल सिभिल सर्भिसमा उहाँहरूले सरकारसँग मिलेर काम गर्छु भन्नेहरूले चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो यसको आवाज उठाउनु पर्ने थियो। अनि आज पोलिटिकल कुरा होइन, यो हाम्रो नानीहरूको फ्युचर। 61देखि यहाँ लिडरहरूले उचित सोचेन होला यो आवाज उठाउनु। बङ्गालमा हाम्रो मान्छेहरू डिएम, हाम्रो मान्छेहरू एसडिओ हुनुपर्छ भनेर आवाज उठाएन होला, तर यो लिडरसिपले एउटा जनचेतना हाम्रो खोलेको छ हाम्रो जातिमाथि कि वेस्ट बेङ्गल सिभिल सर्भिसमा हाम्रो नानीहरू पनि लिडरसिप रोलमा आउनुपर्छ भनेर नै आवाज उठाएको। आज जतिजना नानीहरू आउनुभयो टाढो टाढोबाट, कालिम्पोङ, मिरिक, दार्जिलिङ, डुवर्स, यो गोरुबथानहरूबाट, उहाँहरूलाई सबैलाई मेरो बधाई अनि बेस्ट अफ लक भनेर म भन्न चाहन्छु। अनि नेपाली भाषा चाहिँ वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो माग हो।